तपाईहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायत उति बेलाको राजनीतिक नेतृत्वसँग बयान लिनुभयो। तपाईहरूले उति बेलाका सुरक्षाकर्मी, सुरक्षा प्रमुखहरूसँग पनि बयान लिनुभयो, कर्मचारी प्रशासनको नेतृत्वसँग बयान लिनुभयो, जिल्ला जिल्लाका प्रशासन प्रमुखहरूसँग पनि बयान लिनुभयो, आन्दोलन आह्वान गर्ने जेनजी अभियन्ताहरूसँग पनि बयान लिनुभयो, सँगसँगै आन्दोलनलाई सघाउने वा समर्थन गर्नेहरूसम्मलाई बयान लिनुभयो। यसरी भन्दा त्यति बेलाका प्रधानमन्त्री केपी ओली र वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहसम्मलाई तपाईहरूले बयान लिनुभयो। एउटा निकायको नेतृत्वसँग तपाईहरूले बयान लिन पाउनु भएन, सक्नु भएन, वा उहाँहरूले बयान दिनु भएन, नेपाली सेना। अब यो सबैलाई एकै ठाउँमा राखेर हेर्दा के राष्ट्रिय मानवअधिकार आयोग बयान लिइएका यी सबै मध्येमा वा बयान नदिएका कसैको दबावमा परेको हो?
त्यो भन्न सक्ने अवस्था अहिले छैन, किनभने हामीले अनुसन्धान टिमलाई कसैको दबाब थिएन। हामीले जसले बयान दिन आउनुभयो उहाँलाई बयान दिँदा त म सबैले म त मेरो राम्रो काम गरे, म दोषी छैन त भनिहाल्छ, तर होइन कुनै विटनेस पनि छ त्यहाँ, एकअर्काप्रति दोषारोपण गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो होइन। सबको बयानलाई एनालाइसिस गरेर यहाँनिर चाहिँ नि कमजोरी भयो है, यहाँनिर जसले जिम्मा लिएको उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन, जसले गर्दाखेरि मानवाधिकार हनन भयो, यो घटना हुन पुग्यो, मानवाधिकार हनन हुन पुग्यो भन्ने खालका रिपोर्ट आइसकेपछि यो अलिक गम्भीर विषय भएको हुनाले हाम्रो चासो भनेको मानवाधिकार आयोगले यसलाई अलिकति बढी प्राथमिकता दिएर छिटो से छिटो बाहिर ल्याउनुपर्छ भन्ने हो। अब दबाब आयो नआएको कुरा मलाई प्रश्न थाहा छैन, तर अब तपाईँले अघि भन्नुभएकै प्रश्नमा पक्कै पनि हो, सेना आउनु भएन। सेनाको अब त्यो हामीलाई थाहा भएन।
सेना किन आएन बयानका लागि?
सेनाको प्रमुखज्यू हाम्रो अध्यक्षज्यूसँगै भेटेर हामी सघाउँछौँ पनि भन्नुभयो। धेरै प्रक्रियाहरूबाट उहाँहरूले बयान दिन नआएपछि हाम्रो समिति डिजल्भ भइसकेपछि, हामीले बुझाइसकेपछि डिजल्भ भएपछि उहाँहरूको लिखित बयान आएको छ, तर हामीले प्राप्त गरेका छैन, त्यो आयोगमा आएको छ होइन।
नेपाली सेना विधि विधान नियम कानुन संविधानभन्दा माथि हो वा तपाईँहरूलाई नटेरेको हो?
किनभने राष्ट्रिय मानवअधिकार आयोग ऐनले चाहिँ के भन्छ भने मानवाधिकार ऐनले कुनै पनि व्यक्तिलाई राष्ट्रिय मानवअधिकार आयोगले सोधपुछ गर्न परेमा, अनुसन्धानको लागि सोधपुछ गर्न परेमा त्यो व्यक्ति वा संस्था चाहिँ नि त्यहाँ मानवाधिकार आयोगको सोधपुछमा हाजिर हुनुपर्छ। हाजिर हुन सकेन र सोधपुछमा समावेश भएन भने त्यो चाहिँ राष्ट्रिय मानवअधिकार आयोगलाई असहयोग गरेको हो भन्ने मान्यता छ।
ठहर छ त्यो राज्यका कुनै पनि तह तब्काका,
कुनै इभन प्रधानमन्त्रीसम्मलाई
त्यो भनेको नेपाली सेनाले त्यसै गर्यो।
उहाँहरूले आउनु हाम्रो समितिमा आउनु भएन,
राष्ट्रिय मानवअधिकार आयोगले अघि बढाएको अनुसन्धानलाई नेपाली सेनाको सहयोग रहेन, अर्कोतिरबाट भन्दा असहयोग भयो।
हाम्रो समितिमा आउनु भएन। हाम्रो समिति डिजल्भ भएपछि उहाँहरूको सबैजना त्यति बेलाका हामीले जसको बयान खोजेको थियौँ उहाँहरू सबैको लिखित बयान आएको छ, तर समिति डिजल्भ भइसक्यो। तर समिति डिजल्भ हुनु अगाडि त हाम्रो एउटा निर्णय त गयो होला नि त होइन, त्यो एउटा छुट्टै पाटो छ, त्यो आयोगमा आएको छ, आयोगले त्यसलाई ओन गरेको छ, आयोगले हेरिरहेको छ अब त्यो कुरा होइन। त्यसैले पनि अलिकति हाम्रोमा छैन, तर अब कति त्यसको कारण पनि अलिकति ढिलो भइरहेछ, त्यो एउटा पक्ष छ होइन।
तपाईँको ज्युरिस्डिक्सनमा छैन त्यो।
अर्को चाहिँ नि हामीले अलिकति छिटो गर्नुपर्ने भन्ने कुरा, यसलाई गम्भीरता लिनु पर्यो विषयलाई, अरू जस्तो होइन, यो अलिक गम्भीर विषय लिनु पर्यो, किनभने युवाहरूले जवाफ खोजिरहेछन् होइन, जवाफ खोजिरहेछन्, प्रश्नको जवाफ दिनुपर्छ। कतिपय जवाफहरू चाहिँ गाह्रो छ, किनभने म अलिकति बाहिर सिभिल सोसाइटीसँग भिजेको हुनाले मलाई क्वेसन आउँछ, त्यसैले म अलिक दबाब दिइरहेको छु सरकारलाई। मैले कति आयोगलाई भन,
तपाईँले त केसम्म भन्नुभयो भने इन्सेकको कार्यक्रममा पुगेर यदि यो प्रतिवेदन सार्वजनिक भएन भने म आफै सार्वजनिक गरिदिन्छु भन्ने सम्मको कुरा।
इन्सेकको कार्यक्रममा मात्र होइन, म जहिले पनि भन्छु, तपाईँ कार्यक्रममा पनि भन्छु, चैत 15 जस्तो यो सार्वजनिक भएन भने म त जिम्मेवार व्यक्ति हो नि त, म पनि आयोग हो नि त, म पनि आयोगको एउटा जिम्मेवार सदस्य हो, मेरो पनि ऊ छ, त्यसमाथि पनि मैले गरेको ऊ हो, मेरो नेतृत्वमा भएको, मेरो टिमले गरेको अनुसन्धान हो।
प्रतिनिधि हो, सदस्य हो, अनुसन्धान समितिको संयोजक हो,
सम्झ मैले त्यो हिजो गएर त्यो मृतक परिवारसँग गएर कुरा गरेर आएको, उनीहरूले मलाई प्रश्न गर्दैनन्, त्यो जेनजी जो बिते, जो जेनजी घाइते तिनीहरूले मलाई प्रश्न गर्दैनन्, भोलि सबैले प्रश्न गर्छ, त्यो प्रश्नको जवाफ मैले फेरि आयोगसँग सोधिरहेको छु, तपाईँहरू कहिले गर्नुहुन्छ?
आयोग नेतृत्वसँग।
उहाँ आयोगको नेतृत्वसँग मैले सोधिरहेको छु। मेरो अलिकति डिस्कस डिबेट पनि छ, भएन, एकदम त्यो आएको म एकदम प्रष्ट वक्ता हो, हेर्नुहोस्, मलाई त्यो कुनै लुकाउनु छैन। कुनै कमजोरीले त भोलि सुध्रिने मौका छ नि त। सो आयोगमा
राष्ट्रिय मानवअधिकार आयोग कहाँ अल्मलिएको छ त?
अब उहाँहरूले हेरिरहनु भयो, कहिले एकजना मान्यज्यू बाहिर, कहिले अर्को बाहिर, कहिले बिरामी भन्दा त्यो अलि मेरो भनाइ चाहिँ नि यसलाई शनिबार आइतबार बिहिबार भन्नु भएन, यसलाई अलिकति प्राथमिकीकरण गरेर गर्नु पऱ्यो। एउटा मेरो त्यो मान्यता हो, तुरुन्तै आउनु पऱ्यो, निर्णय गर्नु पऱ्यो। हाम्रो गरेको अनुसन्धान ठिक छैन भने फेरि गर, कहाँनिर चाहिँ अनुसन्धान ठिक भएन तिमीहरू फेरि पुनः लिएर आऊ भन्न सक्ने शुद्ध म्यान्डेट छ आयोगको। तर त्यसलाई लिङ्गरिङ गराउनु भएन, एउटा त्यो। दोस्रो चाहिँ नि उहाँहरूले तयार पार्नु भएको, अब अलिकति इन्फर्मल कुरा गर्दाखेरि 20-25 पेजको उहाँहरूले तयार पार्नु भएको छ बाहिर ल्याउनलाई अथवा सरकारलाई पठाउनलाई। सरकारलाई कारबाहीको लागि सिफारिस त पठाउनु पऱ्यो नि, सरकारलाई सिफारिस पठाऊ ठिक छ, तर त्यहाँ प्रश्न गर्ने त बाहिर छ नि त, उनीहरूलाई पनि त जवाफ दिनु पऱ्यो। त्यो 20 पेजले तपाईँको त्यत्रो घटना, त्यत्रा मान्छे मरेका छन्, हामीले फेरि 22-23 मात्रै हेरेका छैन प्रेसी, 24-25मा सुद्धा मान्छे मरेका छ, जेलभित्र सुट भएको छ, बाल सुधार गृहमा बालबालिका मरेका छ 5 जना
अलग्गै 76 जना भन्दा बाहिर।
बाहिर, त्यसभित्रै पर्छ 5 जना, 25सम्म मान्छे मरेका छ, 24-25मा नि मरेका छ जेलभित्र, बाल सुधार गृहभित्र मरेका छन् रामेछापमा, कता धादिङमा। त्यो शुद्धको पनि हेरेको छ, त्यसको कन्सिक्वेन्सेस हेरेको छ, त्यसलाई मेन्टल्ली के भइरहेछ, हरेक कानुनका पाटाहरू केलाएर हेरेको छ, अन्तर्राष्ट्रिय दस्तावेज हेरेको छ, पुराना निर्णयहरू कस्ता पुराना के थिए घटनाहरू त्यो हेरेर सबै हेरेर गरेको छ भने यसलाई हाम्रो उद्देश्य भोलिलाई नदोहोरोस् भनेर त्यो फ्याक्ट एनालाइसिस चाहिँ कम्तीमा पनि कन्फिडेन्सियालिटी मेन्टेन गरेर, विटनेसका कन्फिडेन्सियालिटी हुन्छ, बयान दिने मान्छेको हुन्छ, भोलि अनुसन्धानलाई पठाए मान्छे निर्दोष पनि हुन सक्छन् होइन, उनीहरूको त्यस्ता खालका कुराहरू मेन्टेन गरेर बाँकी घटनाक्रमलाई चाहिँ नि बाहिर ल्याउनुपर्छ।
यो घटनाक्रमलाई एकचोटि फिजाएर हेरौँ।
मेरो
23 र 24 मेजर घटनाहरू भए। 23 गते 21 जनाको मृत्यु भयो, त्यसमा राज्यको दमन थियो, युवाहरूले स्वतःस्फूर्त रूपमा गरेको प्रदर्शनमा बल प्रयोग भयो। 24 गते अर्को किसिमको घटनाहरू भए, राज्यका संरचनाहरू, व्यक्तिका संरचनाहरू, व्यक्तिका सम्पत्तिमाथि पनि आगजनी, तोडफोड, विध्वंस लगायतका घटनाहरू भए। 23 गते भन्दा अगाडि सामाजिक सञ्जालमा नेपोकिड्सका बारेमा ट्रेन्ड चल्यो, डिस्कर्डमा छलफल भयो, आन्दोलनको बारेमा तयारी भयो भन्ने सम्मका कुराहरू विभिन्न खालका अध्ययन अनुसन्धानहरूले देखाएका छन्। तपाईँले 24 गते भन्दा पछाडिका घटनाहरूलाई पनि हेर्नुभएको छ भनेपछि यो कहाँ कहाँ कुन कुन संरचना, कुन कुन संस्था, कुन कुन व्यक्ति वा समूहहरू दोषी देखिएका छन् यी घटनाहरूमा?
अब यो नै दोषी देखिया छ भनेर मैले अहिले आयोगले निर्णय नगरेसम्म तपाईँलाई भन्न सक्दिनँ होइन, आयोगले निर्णय गर्नुपर्छ। मेबी हामीले दोषी देखेका उहाँहरूले निर्दोष हो भनेर पनि भन्न सक्ने अवस्था पनि उहाँहरूको म्यान्डेट हो त्यो होइन, त्यो छुट्टै हो।
अनुसन्धान गर्ने तपाईँहरू त्यो अनुसन्धानको प्रतिवेदन पढेर उहाँहरूले ए होइन रहेछ,
उल्टाउन सक्नुहुन्छ, उल्टाउन पाउँछ, त्यो म्यान्डेट धेरै त्यस्तो छ, आयोगको म्यान्डेट हो। त्यसैले पनि आयोगबाट निर्णय हुनुपर्छ, नत्र त अनुसन्धान भयो त्यो टिमले जसरी गौरीबहादुर कार्की श्रीमानकोबाट भएको छ त्यसरी गरे भइहाल्थ्यो नि होइन। हाम्रो आयोगको म्यान्डेट, संवैधानिक म्यान्डेट के भने आयोगले निर्णय नगरेसम्म त्यो अथेन्टिक हुँदैन, त्यो we all know that होइन। तर पनि उहाँहरूलाई मैले एकचोटि भनेर आएको छु कि मैले त्यही उहाँहरूलाई अलिकति अब असभ्य भाषा पनि हो, अब तपाईँहरूले गर्नु भएन भने म गरिदिन्छु, त्यो मेरो म्यान्डेटमा छैन, पाउँदैन गर्न होइन, तर एज मिल्दैन होइन।
तपाईँ सार्वजनिक गर्नु चाहिँ हुन्न त्यो।
तर नमिले पनि भोलि यदि आयोगले गरेन भने त्यो कुरा थाहा दिन त सकिन्छ नि त। म त as a citizen, as a नागरिक यो कन्ट्रीको एउटा as a human rights defender, मैले त यो कुरा मसँग थाहा भएको कुरा त भोलि आयोगले किन गरेन भन्ने कुनै बाध्यता होला के होला, तर मैले त दिन मिल्छ, मैले उहाँहरूलाई भनिरहेको छु।
तपाईँको तर्क भनेको के आयोगले अनुसन्धान पुरा भएन वा केही कमी कमजोरी भयो भनेर पुनः अनुसन्धान वा पूरक अनुसन्धान गर्नको लागि केही न केही संरचना बनाउनु पर्यो वा म्यान्डेट दिनु पर्यो, होइन भने त्यो प्रतिवेदनलाई अन्तिम रूप दिएर पास गर्नु पर्यो।
पास गर्नु पर्यो र कारबाहीको सिफारिस सरकारलाई पठाउनु पर्यो। त्यो मैले चाहिँ कारबाहीको सिफारिस सरकारलाई मात्र होइन, त्यो पास गरिसकेपछि चाहिँ त्यो बारेमा जान्नलाई सरकारवालाले पनि दिनु पर्यो। किनभने हाम्रो सिफारिसमा पनि कति कुरा हामीले सरकारवालालाई थाहा दिएर भन्ने कुरा राखेका छौँ कि, त्यसैले पनि कति कुराहरू त्यो कुराहरूबाट उ छ, उहाँहरूले अथेन्टिक हुँदैन तपाईँले दिएको भन्नुभएको छ, मैले पनि उहाँहरूलाई जवाफ दिएको छु। अहिले त सडकबाट प्रधानमन्त्री चुनेको हामी सबैले अथेन्टिक मानेको छौँ, भ्यालिड भएको छ, रिपोर्ट पनि त अब एउटा समितिले त्यत्रो एउटा क्रेडिबल समितिले गरेको रिपोर्ट, त्यत्रो प्रोसेस फलो गरेर गरे रिपोर्ट त भ्यालिड अनभ्यालिड छुट्टै कुरा हो। त कहिलेकाहीँ त जनताले पनि त जज गर्छ नि होइन र, जनता होइन र सर्वेसर्वा। अहिले तपाईँ हामी देखिहाल्यौँ नि त।
भनेपछि तपाईँको कुराबाट मैले के सङ्केत पाइरहेको छु भने कतै न कतै तपाईँले उल्लेख गरेका वा दोषी किटान गरेर कारबाहीको सिफारिस गरेकाहरू सत्तामा छन्, शक्तिमा छन्, पहुँचमा छन्, प्रभावशालीहरू छन्, त्यसकारण पो रोकिएको हो कि भन्ने शङ्का म गर्न सक्छु। यो शङ्कामा आधारित प्रश्न गरेँ भने
त्यो मैले थाहा भएन, मलाई भन्नु किन लिङ्गरिङ भइरहेछ, म आफै छक्क छु। अब अहिले चाहिँ 3जना हाम्रो अध्यक्षसहित 2जना मान्यज्यूहरूले जिम्मा लिनुभएको छ यसको। अब उहाँहरूले अब गर्छौँ अब गर्छौँ भन्नुहुँदा विभिन्न फ्याक्टरहरू देखाइरहनु भएको छ, अब भइरहेको छैन। अब यो हप्ता हुन्छ कि भन्ने आशा गरिरहेको छु म चाहिँ।
सेना बयान दिन आएन, तत्कालीन सरकार प्रमुखहरूमाथि कारबाही सरकारले नै अघि बढाइसकेको छ, प्रतिवेदन रोकिएको छ, प्रतिवेदनमा वर्तमान सरकार वा संसदमा भएका कतिपयको नाम पनि उल्लेख छ भन्ने सुनिन्छ।
अब धेरैजना अभियन्ता नै संसद हुनुभएको छ नि त होइन र, अब त्यो हुनसक्छ होइन। त्यसैले अब यो नै दोषी यो नै ऊ भन्ने कुराहरू यो चाहिँ कारवाही गर्नुपर्छ भन्ने सिफारिस हाम्रो समितिले दिइसकेको छ संविधानलाई टेकेर।
राष्ट्रिय मानवअधिकार आयोग पनि संसद सरकारको डरले आफ्नो प्रतिवेदन लुकाउन थालिरहेको छ।
त्यो चाहिँ भन्न अलि मिलेन, किनभने विगतमा पनि लुकाएको होइन, किनभने योभन्दा अगाडि पनि त्यत्रो तपाईँलाई थाहा छ त्यो उसको रौतहटका घटनादेखि लिएर हरेक कुरा हामी आइसकेपछि पनि सार्वजनिक गरेर सरकारलाई यो मान्छे दोषी हो, यसलाई अब भोलि चाहिँ अनुसन्धानको दायरामा लानुपर्छ भन्दा भन्दै पनि निर्वाचन आयोगबाट टिकट पाएर लडेर उपप्रधानमन्त्री हुनुभए पनि हो यहाँ।
तपाईँको कुराबाट त्यही सुनियो।
त्यसैले एउटा कुरा चाहिँ के छ भने राष्ट्रिय मानवअधिकार आयोगले त्यस्तो डराएर लुकाएको चाहिँ मलाई थाहा छैन अहिलेसम्म। तर राष्ट्रिय मानवअधिकार आयोगले दिएको सिफारिस चाहिँ नि
राष्ट्रिय मानवअधिकार आयोगले 2081 चैत 15 मा काठमाडौँको तिनकुनेमा भएको घटनाका बारेमा गरेको अनुसन्धान प्रतिवेदन त लुकाएकै हो नि, कहाँ सार्वजनिक भएको छ त?
त्यसलाई फेरि पुनर्अनुसन्धानको लागि पठाएको छ अनुसन्धान टिममा।
खोइ त काम भएको, प्रतिवेदन तयार भएन।
अब त्यो भएको छैन, म एक्सेप्ट गर्छु त्यसलाई। त्यो अब जसले गर्नुभयो उहाँहरूलाई सोद्धा राम्रो होला, तर मैले जिम्मा लिएको कुरा त मैले पुरा गरेँ नि त
राष्ट्रिय मानवअधिकार आयोगले जिम्मा लिएको कुरा गर्दैछु। राष्ट्रिय मानवअधिकार आयोग भनेको त्यस्तो एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त रेकग्नाइज्ड इन्स्टिट्युसन हो जसको प्रतिवेदन नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि त्यसले भ्यालिडिटी राख्छ। नेपालको मानवाधिकारको अवस्थाका बारेमा कुनै विदेशी निकाय वा संस्था वा ठुला यी ग्लोबल निकायहरूले प्रतिवेदन तयार पार्दा वा नेपाललाई हेर्ने दृष्टिकोण निर्माण गरिरहँदा राष्ट्रिय मानवअधिकार आयोगले तयार पारेका साना साना रेकमेन्डेसनहरू, प्रतिवेदनहरूलाई आधार मान्छ, नोटिसमा लिन्छ। तर राष्ट्रिय मानवअधिकार आयोग कहाँनिर अल्झिरहेको छ भने को सरकारमा छ, को संसदमा छ, को पावरमा छ भन्ने कुरालाई लिएर प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने भन्ने अलमलमा छ। ल, लुकाएको नभनौँ, अलमलमा छ।
होइन। त्यो चाहिँ म मान्दिनँ, किनभने विगतमा पनि राष्ट्रिय मानवअधिकार आयोगले जुनै पनि त्यति बेला सरकारमै हुनेहरूलाई पनि दोषी करार गरेर पठाएको हो कि सरकारले कार्यान्वयन नगरेको त्यति बेला निर्वाचन आयोगले मजाले टिकट दिएर जिताएको हो। त्यसैले कतिपय कुरा राष्ट्रिय मानवअधिकार आयोगले सिफारिस गरेका कुराहरू कार्यान्वयन भइरहेको छैनन् यहाँ, त्यो चाहिँ हो प्रश्न। तर मानवअधिकार आयोग लुकेको भन्ने चाहिँ लुकाएको डराएको त्यो चाहिँ नि मैले फिल गरेको छैन है। अलिकति ट्रेडिसनल सोचले त्यो 20 पेजको दिएर त्यो सिफारिस सरकारलाई दिने अनि आफ्नो काम सिद्धियो भन्ने होइन कि त्यो सिफारिस र यो घटना घटेको छ भने मेबी सिफारिस रङ हुनसक्छ, यो घटना भयो भने जनताले जज गर्छ नि भोलि। मेरो मान्यता त्यति मात्र फरक आएको हो कि त्यो कुनैसँग डराएको भने होइन।
ठिक छ,
तपाईँले रिपोर्ट आउँछ आएन भने मैले फेरि पनि भन्छु, आएन भने त एज अ सिटिजन, मानवअधिकार आयोगको सदस्य होइन कि एज अ सिटिजन मसँग थाहा भएको कुरा म भन्ने हो भनेर त मैले सबैलाई खुला रूपले भनिरहेको छु। मलाई कस्तो चाहिँ
1.5 महिना भयो, 1.5 महिना भयो मान्यज्यू। अब कति दिनमा प्रतिवेदन आएन भने तपाईँले सार्वजनिक गर्ने त त्यसो भए?
मैले अब उहाँहरूले भन्नुभएको छ, हिजो मात्र पनि बोल्नु भएको छ जसले जिम्मा लिनुभएको, हामी अब छिटै नै सार्वजनिक गर्छौँ यही हप्ता भन्नुभएको। अब अहिले चाहिँ नि अध्यक्षज्यू अलिकति सन्चो नभएर भन्ने कुराहरू आएको छ होइन, आयोगको बैठकै बसेको छैन। म चाहिँ नि अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आधारले मैले त्यो बैठकमा भाग लिन पाउँदैन, म अब्जर्भर भएर बस्न मिल्छ त्यहाँ, तर म मेरो बैठकमा मेरो निर्णय हुँदैन, चल्दैन होइन, त्यो पनि छ कुराहरू।
त्यसैले पनि मैले पनि उहाँहरूलाई दबाब दिइरहेको छु, किनभने म त बैठकभन्दा बाहिर छु। तपाईँले हामीले दिएको कुरामा गल्ती कहाँ भयो के भयो भन्नुहोस्, बरु हामी सुधार्छौँ, फेरि कहाँ गर्नुपर्ने हामी गर्छौँ, तर यसलाई अलिक छिटो चाहिँ छिटो लानुहोस्। यसलाई शनिबार र आइतबार बिदा र बिहिबार बिदा चाडबाड नभन्नुहोस् भन्ने मेरो मान्यता त्यति हो।